सधैँ मङ्सिर मङ्सिर भनेर बस्छ होइन, घरमा कति मान्छे माग्न आएको छ। यस्तो कुरा गर्यौ भने हेर भोलि मेरो स्वाट्ट दाइ भाउजूले बिहे गरिदिन्छन्, अनि तिमी हेरेको हेरे गरेर बस, अनि धोका दिई तैँले भनेर भन्न पाउँदैनौ। भनिदिएको छु मैले त, साँच्चै हो।
नानी जस्तो को हो?
के हो के गर्छ? अचक्की मुहार
जति केटा ल्याउँदा नि भने नमान्ने गर्ने त यस्तो पारा रहेछ र हेर्नु न त बहिनीको पारा।
के हो तेरो पारा? लाज शरम नभए कि तँलाई अलिकति लाज शरम छ नि तँलाई? ओए तेरो कोही हो?
उहाँ मेरो गर्लफ्रेन्ड हो।
मेरो दाइ भाउजू हुनुहुन्छ, नमस्ते गर।
कहाँ नमस्ते गर्छ अहिले, पछि बिहा गरेपछि नमस्ते गर्ने नि।
लाज शरम नभएको गर्छस्, नमस्ते बिहा गरिस् नमस्ते गर्ने।
बोल्ने ढङ्ग हो,
दाइ
त्यसलाई के यसलाई यहाँ अब खोइ जुत्ताको माला ल्याएर लाएर यसलाई पुरै घुमाइदिउँ यसलाई।
बोल्नेसम्म ठिक्क पार्न बाँकी छ।
के गर क्या दाइ यस्तो?
देखिनस् के गरे?
यस्तो यो काम नभएको मान्छेसँग लागेको रहेछ र पो दाइले जति राम्रो राम्रो केटा ल्याउँदा पनि नमानेको।
लाज शरम यो बाटामा लभ गर्दै हिँड्ने।
हेर्नु त बहिनीको पारा।
तँलाई अझ कठै
हो नि,
के गरे के दाइ भने तेरी छे।
यसलाई अझ अझ यसलाई दल, यसलाई अझ दल, यसलाई यहाँ अझै
भयो अब यस्तो आफ्नै बहिनी अगतिलो छ, के गर्ने के?
के भयो?
खै लड्छु।
ल यसलाई अब यहाँ लौरो ल्याएर खै दे ठोकौँ गर्ने यसलाई।
दाइ छोडिदिनु न, ए तेरी छे।
तिमीलाई माया लाग्यो होइन त्यहीको?
कतै
माया लाग्दैन त आफूले माया गरेको मान्छे।
माया गरेको त्यो दाइले त्यत्रो राम्रो राम्रो केटा खोज्दाखेरिमा ऊ नै नहुने के?
के को माया, कसो माया? तेरो
यो होइन तिम्रो बहिनीलाई चाहिँ भगवती के?
म जान्छु कि त्यसैसित बरु।
कहाँ जाने, कहाँ जाने?
कहाँ जाने?
तेरो जोडा मिल्छ त्योसँग? हेर्दै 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 के अरे मसान घरमा मसान जस्तो छ।
न आफ्नो खानदानमा मिल्नु, न आफ्नो केही लेभल मिल्नु, केही न केहीको के देखेर आँखा फुट्या हो?
हेर बुढी, यो मसान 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 घाटमा पोल्दा पोल्दै उम्केको मसान जस्तो त्यो केटा यस्तो केटासँग यस्तो जोडा मिल्छ?
हाम्रो बहिनीको आँखा फुट्या हो के हो?
हँ, त के हेरेर आइस?
अनि फेरि हाम्रो बहिनीसँग पनि
अनुहार हेर्ने हो र भने, मन हेर्ने, मन मुटुबाट माया गरेको दुइटैले।
के चाहिँ हेर्नु त? खुब छ मन, देखिहाल्यो त्यसो मन।
त्यसले नि मलाई कस्तो माया गर्छ,
मान्छे नि कालो, मन पनि कालो छ त्यसको।
अनि फेरि जोडी पनि मिल्छ त, हेर्नु त।
कहाँबाट मिल्नु?
अनि के देखे भने के देखे?
चोरको सन्तान। उहाँ बाबा आउँदा चोरको ब्लेम लगाएर उहाँ जेलमा छ।
सबै कुरा छ। म त्यसैसित जान्छु के दाइ,
अझ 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 फेरि गइस, फेरि फेरि चुप अझ अझ
मलाई त्यही केटा चाहिन्छ।
त्यस्तो राम्रो है
ए लौरो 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 ए लौरोले अहिले अझ लौ जा त
अस्ट्रेलिया गएको, अमेरिका गएको मान्छे दाइले खोजेर ल्याउँदाखेरिमा अनि अस्ति त हेर्नु नि त ब्रिटिस लाउरे ल्याएको त।
यस्तो नि गर्छ नि त बिचरा, त्यसको त्यो मुसो लाए जस्तै कालो
अनि तपाईँले अस्ति ल्याएको
अझ
मुसो लगाइदियो, के
भनेको
अझ बढी बोल्छस् तँलाई।
लगाइदियो त दाइ त्यस्तो?
इन्डियन लाउरे भने कि के लाउरे भने अरे अस्ति हेराउन ल्याउनु भएको थियो नि।
यो त हो त, यो त एक कोरी भइसकेपछि यसलाई यसलाई सम्झाउनु पऱ्यो यसलाई।
अनि त्यस्तो बिहे गरे भए त्यस उस्तैसँग छोराछोरी त्यो न त्यो उमेर मिल्नु होइन भएको चाहिँ के?
अनि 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 अहिले हेर फेरि हो, यहाँ बस, चुप लाएर यहाँ बस।
तिमीलाई लाज लाग्दैन? हँ, तिमीलाई लाज लाग्दैन नानी? के भयो यस्तो?
म त बिहे गरेर त त्यसैसित गर्छु, नभए मरिदिन्छु।
अस्ति त्यस्तो राम्रो तपाईँले ल्याएको केटा यति राम्रो थियो कि त्यो इन्डियन लाउरे भने कि ब्रिटिस लाउरे भन्नुभयो तपाईँले।
ब्रिटिसको नि कहाँ इन्डियन हुन्छ, सुन लाउरे
अनि त्यस्तो मान्छेलाई अनि उ गरेर अनि हुँदा न हुँदाको त्यो गाडी ग्यारेजमा काम गरेको जस्तो हेर्नु त।
हो त। त्यो मैले ल्याएको त उहाँ के अरे चाहिँ खानदानी
होइन तिमीले के देख्यौ क्या?
तपाईँहरूले त्यत्रो दल दिएपछि त कालो न कालो देख्नुभयो नि।
अनि न त झर्कमाक्क हिरो जस्तो हुँदो नि नानी, तिमी त खत्तम रहेछौ भने।
ए तैँले के देखेर माया गरिस् त्यसलाई भने?
मन मिल्छ क्या दाइ, मन मिलेपछि सबै कुरा मिल्छ।
मन
तपाईँले नि मन मिलेर ठाकठुक पारेर भाउजूले होइन
अनि हाम्रो भाउजू र दाईमा के को जोडी
मागेर बिहा गरे हामीले त।
लभ म्यारिजै त हो नि।
मिल्दैन र हाम्रो त सबै मिल्छ। तिम्रो त हेर त्यो न केही न केहीको गाडी ग्यारेजमा काम गर्छ होला क्या त्यो केटा त।
अनि हेर हाम्रो दाइ भाउजू कतिवटा मिल्यो
गाडी ग्यारेजमा काम गर्नेले के केटी नै नपाउने हो र?
तिमी त दाई भाउजूको नाकै काटेर जाने भयो नि, के गर्नु र छ्या।
ल, उसकै लेभलको ल्याउँछ नि त।
म त किन बिहा
मन मिल्छ, म त त्यसै।
ए तर
गर्दिनँ, किन बिहा गर्दिनँ भनेर मैले शङ्का त लगाइरहेको थिएँ बुढो। अस्ति म बिहा गर्दिनँ बुढी कन्या बस्ने भन्दाखेरिमा केही न केही छ भन्ने त मैले सोचिरहेको थिएँ कि यस्तो रहेछ र पो हो।
हो भने तर हाम्रो नाक काट्न खोजे होस् तैँले हाम्रो
कसरी नाक काटिन्छ र?
बाबुआमा नहुँदा
माया गर्नु पाइँदैन?
ए नानी माया गर्न त पाउँछ, माया गर्ने हामीले बाबुआमा नहुँदाखेरिमा दाइ भाउजूले कतिसम्म गरेर जोगाइ, कतिसम्म
कस्तो माया लाग्छ। सम्पत्तिले केही हुँदैन के भाउजू,
कसरी हुर्कायो तिमीलाई, अहिले त्यस्तै केटासँग लाग्ने भनेर हो।
यत्रो लाखौँ केटामा तँलाई त्यही रोज्न पर्ने किन? तैँले कोही पाइनस्?
कोही नपारो हो त मनले।
अनि दाइले त्यत्रो मान्छे ल्याउँदाखेरिमा चाहिँ अनि कस्तो कोही नपाए भनिरहेको तपाईँलाई, तिमीलाई लाज लाग्दैन?
ओ बहिनी,
हँ,
तैँले कोही नपाउनुलाई त तेरोमा तँसँग के को कमी छ?
पढाइ भन्यो पढाइ त्यत्रो पढाइ सकिरहेछ अनि मास्टर क्लियर गरिसकेका मान्छे अनि त्यस्तो केटासँग लाग्नु हुन्छ त?
जिउडाल त्यस्तै राम्रो, पढाइ राम्रो छ, जिउडाल राम्रो छ, मान्छे पनि राम्री छेस्, घर परिवार पनि खानदानी छ।
त्यो केटा राम्रो छ,
राम्रो छ, तिमीलाई लाज लाग्दैन? लाज
मलाई राम्रो भएपछि नि भइहाल्यो नि, अनि तपाईँलाई राम्रो चाहिन्छ त?
त्योसँग बिहा गरेर भोलि 1 वर्ष 2 वर्ष नपुग्दै पछाडि हात लाउँदै पम्फुरोमा हात लाउँदै दाजु भाउजू भन्दै आउनुपर्छ। हेर नानी, दाइले भनेको केटा भाउजूले भनेको केटा आफ्नो मान्छे नराम्रो बाटोतिर नराम्रो घरमा नपरोस् भन्ने हामीलाई सबैलाई हुन्छ के? तिमीले बुझेछौ?
त्यो त हुन्छ नि भाउजू।
ए चुप यहाँ चुप बस
तिमी कहाँ जान लाग्यो? तिमी कहाँ जान लाग्यो? यो कुरो के मोहनी लागेछ हौ त्यो केटाले त?
बहिनी। हेर त, तँ यस्तो सुख सयालमा हुर्किएकी बहिनी, त त्यहाँ गएपछि कति दिन टिक्छेस्?
भोलि रुँदै मै भाटा आउने हो, मलाई टेन्सन हुन्छ।
आउँदिनँ आउँदिनँ,
आउँदिन आउँदिन आउँदिन।
त्यो सबैले त्यसै भन्छन् पहिला सुरुमा, अनि पछि पछुताइ आएर दुःख दिने बाबाआमालाई माइतीलाई हो, दाजुभाइलाई हो।
अहिले त त्यो मायाले त खाना लाउन पुग्दैन नि त।
अब त्यही बुढा बाबाआमालाई दुःख दिने होला।
त्यो अहिले मलाई लिनलाई यहीँ आउँछ फेरि, तपाईँहरू जानु, म यहीँ बस्छु।
तिमीलाई लाज लाग्दैन? हँ, अलिकति त्यसको घर ब्याकग्राउन्ड हेरिरहेछ, कस्तो छ त्यसको घर परिवार थाहा छ? त्यो को मान्छे हो?
चिनेछु नि जो भयो नि।
तिमीले चिनेर हुन्छ, हामीले चिन्नु परेन?
ल हिँड्नु नि त, चिनाइहाल्छु नि।
भाउजूले
ताइन तुइसँग मान्छेसँग त्यो ए छोरी जस्तो गरी जकरेर जकरेर अहिले यही दिन देख्नलाई रहेछ के। मैले त्यो बेलामा त भनेको थिएँ तिम्रो बहिनीको चाला मलाई ठिक छैन भनेर।
आफ्नै छोरी जस्तो पुल पुलाएर फुल जस्तो खेलाएर आएको थियो त घरमा मत्ताएर। मैले गाली गरेँ नि, जम्मै कुरा लुकाउँथिस्, मेरो नाम त ठिक छ, राम्री छे, ठिक घर बसिरहेको छु भन्थिस् त।
म त राखेँ त, मैले अब
अहिले मैले यस्तो देख्नु पऱ्यो। त घर बसेर के हेरेको थिइस्? म त काममा हिँड्छु, यहाँ हुन्छु, उता हिँड्छु, अझ फेरि लौरो ल्याए।
कहाँ जान्ला के, कहाँ जान्ला?
म त्यसैसित जान्छु।
बुढा भएका बाबाआमा नभएको
चुप लाएर बस्ने, घर जाने चुप लाएर।
जाँदिनँ, तपाईँहरू जानु।
त्यो दिन देख्नलाई रहेछ। हेर त्यो मान्छे कहाँ छ भन्दै मनमा तनमा सबै त्यहाँ कहाँ छ भन्दै मनमा,
म बिहे गरेँ भने त्यसैसित गर्ने हो, नभए त झुन्डेर मर्दिने हो।
नत्र के गर्छौ त? मरे मरे आफ्नो काल आफै फाल्छौ भने
बरु मऱ्यो भने आनन्द हुन्छ, मऱ्यो नि मर, मर बरु हो।
आनन्द हुन्छ, साँच्चै हुन्छ।
त जस्तो बहिनी बात नहुँदा यत्रो खर्च गरेर पुल पुलाएर चाहिँ बुरुक बुरुक बनाएर राखेको बहिनी तैँले यस्तो भन्छ भने मऱ्यो नि के को मतलब हामीलाई? नाकै काट्दैन नि।
फलाना छोरी फलानासँग गई भनेर नाक काटेर बहिनी भन्नुभन्दा त बरु मरे आनन्दै हुन्छ।
बरु त्यो भए फलाना बहिनी मरी त भन्थे, फलाना बहिनी मरी भन्छन्, 12-13 दिन मान्छेहरू शोक मनाउँछन्, सिद्धियो।
एउटा केटाका लागि मरी
त्यसमा गयो भने त जिन्दगीभरि हामीलाई टेन्सन यसले फेरि रुँदैन।
लाज पनि नहुने रहेछ। होइन, त्यत्रो सहरमा बसेर पढेर लेखेर यिनले गतिलो यत्रो जागिरी खाने भइसकेपछि आफूले जागिरी खाने आफ्नो लेभलको मान्छे यिनले पाइनन्। अनि हुँदा हुँदै त्यो गाउँमा आएर कहाँ ग्यारेजमा काम गर्छ कि कहाँ काम गर्छ त्यो केटा मलाई त अलिक ठिक त लागेको छैन।
कुन्नी
त्यो मान्छेको त्यसको त्यो हुलिया देख्दैमा त्यो खत्तम मान्छे जस्तो लागिरहेको छ। अनि त्यसकै पछि लागेर तिमीले के चाहिँ हेऱ्यौ ल भन त, के चाहिँ हेऱ्यौ त्यसको मन?
त्यसको सबै हेरेँ, मन हेरेँ, माया गर्ने मुटु हेरेँ, त्यसको र मेरो माया गर्छ गर्छ।
तिमीलाई माया गर्छ त्यसले? होला तिमीलाई तिम्रो तिम्रो धन सम्पत्ति है, फलानाको छोरा फलानाको बहिनी अलिकति हुने खाने छ भनेर तिम्रो त्यो सम्पत्ति देखेर त्यो पछि लाग्यो हो, नत्र तिमी जस्तोसँग कसरी पछि लाग्छ त्यो मान्छे?
मेरो सम्पत्ति हाम्रो सम्पत्ति त्यसलाई चाहिएकै छैन,
कि कति केटा मान्छेहरू कस्तो हुन्छ नि तिमीलाई थाहा छ?
ए तँलाई नै भोलि गएपछि खान पर्दैन, लाउन पर्दैन, मोबाइल चलाउन पर्दैन, स्कुटी चढ्न पर्दैन।
अनि त्यसले कसरी पाल्छ तिमीलाई?
त्यसैले पाल्छ, म आफै पालिदिन्छु, म त्यसैसित जान्छु।
ए प्रभु, यिनको होइन त्यत्रो पढे लेखे तिम्रो दिमागमा चाहिँ के भरिएको छ नानी?
त बढी बोल्ने होइन, चुप लाएर बस।
तिमी किन यस्तो भयो के?
मलाई माया लाग्छ के भाउजू,
अनि मायाले संसार जित्छ त भनेको, संसार जित्छ।
मलाई त्यसको धेरै माया लाग्छ के भाउजू, मलाई त्यही केटा चाहिन्छ।
होइन यिनलाई के भयो के? यिनलाई त त्यसले मोहनी नै लाग्यो कि के हो भने, नत्र त यस्तो मान्छे यस्तो।
अचम्म,
दाइलाई भन्नु न भाउजू, म त त्यो केटा बिना बाँच्न
तिम्रो दिमाग त ठिक छ।
मलाई केही भन्नु पर्दैन।
सक्दिनँ के।
ए प्रभु, म तिमीलाई हेर्न नानी म केही गर्न सक्दैन। तिमीले यति बिहा नै गर्ने हो भनेपछि दाइले अस्ति भर्खर ल्याउनु भएको थियो त्यो मान्छे, त्यसलाई अब कन्ट्याक्ट, त्यसले अब भर्खर 2-3 दिन त भयो है आएको। अब त्यो के छ कस्तो छ उसँग गयो भने तिमीले एकदम रानी बनेर खान्छौ के, त्योसँग गयो भने खरानी हुन्छ अनि बल्ल थाहा पाउँछौ।
मलाई रानी बन्नु छैन, म रानी बन्नु छैन, त्यसले मलाई महारानी बनाएर राख्छ के भाउजू।
राख्छ महारानी कहाँको रोडमा लिएर छाड्छ अनि तिमीलाई महारानी बनाउँछ।
मलाई त्यही केटा चाहिन्छ
हामीले महारानी बनाए जस्तो त त्यसले कहाँ महारानी बनाउँछ नानी? तिम्रो दिमाग अलिक ठिक बनाऊ।
दाइ, मलाई त्यही केटा चाहिन्छ के दाइ।
ए प्रभु,
तँ छाप्रोमा बस्न मन छ होइन? तँ छाप्रोकै बास चाहियो।
छाप्रोमा भयो भने दुईटा मन मिल्यो भने भोलि जे पनि हुनसक्छ नि।
अनि त्यस्तो घरमा
सबैले एकैचोटि जन्मिने बित्तिकै पुरै सम्पत्ति बोकेर आउँछन् र दाइ।
अलि आफूसँग सुहाउने त के, आफूसँग
मेहनती छ के केटा, केटा मेहनती छ।
कति दिन बस्न सक्छस् त्यस्तो छाप्रोमा भने त घर छोडेर, महल छोडेर?
सुहाउने त तिमीसँग सुहाउने तिम्रो लेभलको मान्छे खोज क्या, ल हामी बिहा गरी पठाइदिन्छौँ, तर त्योसँग चाहिँ हुँदैन।
ल ल भाउजू, भाउजू मेरो प्यारी भाउजू, मलाई त्यही केटा।
हेर नानी, हुँदैन हुँदैन हुँदैन। म त त्यो मान्छेलाई त मैले त्यत्तिकै मन त्यसको त्यो फेस देख्दैमा, त्यो ऊ देख्दैमा मैले त्यसलाई मनै परेको छैन। हेर नानी, म त्योसँग त तिमीलाई म दिनै सक्दैन। दाइ भाउजू कोही छैन,
हुँदैन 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 हुँदैन।
दाइ सम्झाउनु भाउजूलाई,
भाउजूले जे ठिक भन्न हुँदैन।
म त सक्दैन, म त सक्दैन।
हुँदैन।
म तिमीलाई त्यत्रो खर्च हेर, अब बाबुआमाले कति उ गरेर कति सानोमा तिमीलाई कसरी छोडेर गएको थिएँ, दाइ भाउजूले कसरी हुर्कायौँ कसरी पढायौँ, तिमीले अलिकति दिमागमा लिएछौ? सहरमा बस्दाखेरिमा कति खर्च लाग्यो होला, तिमीले यत्रो पढुन्जेलसम्म कति भयो होला, तर तिमीले लियौ? अनि अहिले त्योसँग बिहा गरेर गयो भने तिमी रोडपति हुन्छौ के?
लिएछु नि, भए हुन्छु, मलाई मतलब छैन।
हेर बहिनी, भाउजूले तेरो भलाइको लागि भने हो, भाउजूको वचन नकाट,
यिनकै लागि भनेर मैले कति उ गरिरहेको छु के, गाउँ समाजले के भन्छ, हाम्रो त्योसँग मिल्दैन के केही पनि। तिमी उ नगर त,
मिल्छ के भाउजू, किन मिल्दैन भने सबैले
केही मिल्दैन। तिमीले त्यसलाई कहाँ, त्यो मान्छेलाई पहिलेदेखि चिने हो कि कहाँ गएर चिन्यौ भन त?
3-4 वर्ष भइसक्यो हाम्रो चिनजान भएको।
3-4 वर्ष यिनको कुरा एक कुरो भइसकिछन् के तिनकै मायामा।
त नौटङ्की नगर न।
दाइ
के भन्नु त बुढी?
के गर्ने म त
भाउजू मलाई त्यही केटा चाहिन्छ कि म त्यो बिना बाँच्न सक्दिनँ भने। हाम्रो मन मुटु सबै मिलिसक्यो कि सम्पत्ति भनेको त पछि कमाइहालिन्छ नि भाउजू। मनाउनु न दाइलाई प्लिज। म दाइ म
आफै मनाउनु नि त तिम्रो दाइलाई,
ए पहिला मेरो कुरा सुन,
सक्दिनँ कि
आफै मनाउनु।
राम्रोसँग सुन। त केटालाई छोड्न नसक्ने हो, त्यहीसँग जाने। भोलि दुःख पायो भने रुन सोध्न आउँदैन, माइती फर्किने आउने त हामीलाई दुःख दिन्नस्, टेन्सन दिन्नस्,
आउँदिनँ।
पक्का हो?
सुख पायो भने पनि नमात्ते, दुःख पायो भने हामी बाटो नआयो है। अब पक्का हो नि।
ल जा। त्यसो भए अब मैले अघि त्यसलाई कालो सालो दल्ने केही छैन, अब त्यो केटालाई गएर ल्याइज जा, म तँलाई टिका सिका लगाएर पठाइदिन्छु।
ल
ल जा,
लिएर
अब के गर्ने त, उसको खुसी नै हाम्रो खुसी हो।
अँ
लिएर
अँ लिएर आउँछु
ल जा, ल लिएर आइज, टिका लगाएर पठाइदिन्छु जा।
ल।
ल।